38,15,000 चाहिँ तपाईहरुले कसरी कस कसको मिलोमतोमा खानुभयो? जुन विद्यार्थीले पाउनुपर्ने आफ्नो सेवा सुविधा थियो अजेटिभको बापत, त्यो तपाईहरुले खाइदिनु भयो, कस कसको मिलोमतोमा खानुभयो त्यो भन्नुहोस्। तपाईको सिग्नेचर नभइन्जेलसम्म त्यो पैसा जान्छ कतै?
जाँदैन। शिवनारायण यादव र जोगिन्दर ईश्वर भने 7.5 7.5 15,000 भयो। म जोडाइदिन्छु तपाईँलाई, यही चाहिँ क्लियर भइजानु होला।
तपाईहरुको अजेटिभको पैसा सरले खाइदिनु।
हामीहरूको विज्ञान प्रयोगशाला छैन। मेरो नाम सिर्जना कुमारी रजक। पढाइ हुँदैन अनि विज्ञान प्रयोगशाला छैन अनि कम्प्युटरमा सबै कम्प्युटर बिग्रिएछ। हामीहरूको पैसा आउँछ, हामीहरूलाई केही पनि भन्दैन।
त्यो 38,15,000 को विषयमा तपाईले के
केही जानकारी छैन। मैले कहीँ सहमति पनि चाहिँ दिएको छुइनँ, मसँग पनि सहमति पनि लिएको छैन।
यसरी धुलाहरू जमाइएको रहेछ, यसरी हेर्नुहोस्। अब यो कति दिनदेखि प्रयोग भएको छैन त हुन त यसमा यो विज्ञान प्रयोगशालामा भनेको खाना पकाउनुहुन्छ। तपाईँ यो विद्यालयबाट कस्तो शिक्षा पाउनुभयो?
थाहा छैन।
हेडमास्टर अब सबै मिली चाहिँ सबै भ्रष्टाचारीहरू यहाँ मिली चाहिँ मनमानी गरिरहेको छ, लथालिङ।
तर यो मिलोमतोमा त्यहाँ पालिका मात्रै होइन, यहाँको प्र समेत उहाँसँग मिलोमतोमा चाहिँ यो काम चाहिँ गरिराख्नु भएको छ।
प्रयोगशालामा विद्यार्थीले कम्प्युटर सिक्ने कि भन्नुहोस् त मलाई?
होइन, त्यो त मिलेन। मिलेन।
अनि 2 लाख रुपियाँ कहाँ गयो?
तपाईहरू जस्तो हैन कर्तव्यनिष्ठ पत्रकारको आवश्यकता छ। तपाईले यदि चाहनुहुन्छ भने म तपाईलाई बिल भरपाई everything I will share you.
चारवटा सब्जेक्ट हामीहरूको हुँदैन पढाइ, चारवटा बुकै दिएको छैन।
ओजेटिभको पैसा हामीहरू बच्चाहरूले मिल्दैन, 2-3 वर्षदेखि मिलेको छैन अहिलेसम्म।
बुझ्दैन सरले पढाउनु।
सरले पढाउनु भएको बुझ्नुहुन्न तपाईँ?
जुन अहिले पालिका अध्यक्ष हुनुहुन्छ उहाँकै घरमा उमेश यादव उहाँकै घरमा बसिरहेछ। अब यो कुराबाट त झन् बुझ्नुपर्ने कुरा छ।
नमस्ते, स्वागत छ यहाँलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म आदित्यजी। दर्शकवृन्द, आज हामी फेरि पनि सप्तरी अवस्थित रहेको विष्णुपुर गाउँपालिकाको एउटा अर्को काण्ड सार्वजनिक गर्न गइरहेका छौँ। प्राविधिक शिक्षा पाइरहेका विद्यार्थीहरू ओजेटिभ गर्नका लागि उहाँहरूको चाहिँ मन्थली भनेको 1000 को दरले खातामा जम्मा हुनुपर्ने त्यो पैसा आज दुई आर्थिक वर्षदेखि उहाँहरूले पाएको छैन। दुई आर्थिक वर्षको जोड्दा भनेको त्यो अजेटिभ बापत आएको पैसा 38,15,000 जति हुन्छ। त त्यो 38,15,000मा विद्यार्थीहरूले 1 रुपियाँ पाएको छैन। विद्यार्थीहरूको गुनासो रहेको छ, सर हामीहरूले अजेटिभ बापतको पाउनुपर्ने पैसा हामीले पाएका छैनौँ, हाम्रो खातामा जम्मा भएको छैन, यो सबै पैसा उहाँहरूले चाहिँ खाइदिनु भएको छ भनेर हामीलाई जानकारी आएको छ। र अन्य धेरै गुनासोहरू हामीलाई आइसकेपछि यति बेला हामी श्री जनता माध्यमिक प्राविधिक विद्यालय खुरुडिया विष्णुपुर 1 सप्तरीमा छ र यसै विषयमा आज हामी केन्द्रित भएर विशेष रिपोर्टिङ गर्नेछौँ।
प्राविधिकमा आबै छै पर साल 15,000 रुपियाँ, ताहिमे नहि पर विद्यार्थी पाबै छै, नहि कोनो सेवा सुविधा दै छै, हमरो आरके बिन पुछले पैसा खर्चा कर लै छै।
वएह विरोधमा हमरो निवेदन देले।
तपाईँहरूको अजेटिभको पैसा सरले खाइदिनु।
हामीहरूको विज्ञान प्रयोगशाला छैन। मेरो नाम सिर्जना कुमारी रजक। पढाइ हुँदैन अनि विज्ञान प्रयोगशाला छैन अनि कम्प्युटरमा सबै कम्प्युटर बिग्रिएछ। हामीहरूको पैसा आउँछ, हामीहरूलाई केही पनि भन्दैन, कहिले आउँछ के के गर्छ हामीहरूलाई केही पनि भन्दैन।
हो, त्यही पैसाको विरुद्धमा हामीहरू निवेदन दिन आएको।
सब्जेक्टहरू पढाइ हुँदैन, नेपाली अनि इङ्ग्लिस म्याथ अरू हुँदैन। हामीहरूको 9 देखि नै हुँदैन।
त्यो 9मा पनि दुईवटा विषय राम्रोसँग पढाइ भइरहेको थिएन, अनि 10मा पनि यस्तै हुन्छ भने कहाँबाट त्यो यसैमा दिएर फाइल पास हुन्छ? सर यहाँ हेर्नु न, विज्ञान प्रयोगशाला लेखेको छ, यसमा खाना पकाउँछ।
यो खोल्न लाग्नु त, यो खोल्न लगाउनु।
निरज कुमार राम मेरो नाम हुन्छ।
सबभन्दा पहिला त्यो सरको सृष्टि गर्नु त। यहाँ विद्यार्थी भनेको डिसिप्लिनमा बस्नुपर्छ है। सधैँ यस्तै आउनुहुन्छ?
यस सर।
यो विद्यालयले टाई बेल्टको व्यवस्था गरिएको छ कि छैन?
सर त्यो आइडी कार्डको गरेको थियो अनि टाई बेल्ट 2 साल पछि गरेको थियो, अहिले छैन टाई बेल्टको सुविधा छैन।
अनि यहाँ भनेको शिक्षकहरूले पढाउनुहुन्छ कि पढाउनुहुन्न?
सर यहाँ शिक्षकहरूले पढाउनुहुन्छ, तर 2-4वटा सब्जेक्ट हामीहरूको हुँदैन पढाइ।
चारवटा सब्जेक्ट पढाइ नै हुँदैन।
अहिले त्यो रुटिनहरू सरहरूले भनेको छ, बनाएको छ, तर त्यो रुटिन रुल सिस्टमले पढाइ हुँदैन चारवटा सब्जेक्ट र पाँचवटा। र हामीहरूको चारवटा, यानि हामीहरू टेक्निकल हो नि त, चारवटा सब्जेक्ट यानि चारवटा बुक दिएको छैन कम्प्युटरको, नेपाली, इङ्ग्लिस, गणित साइन्स, सामाजिक त्यो दिएको छ। त्योमा कम्प्युटर चारवटा बुकै दिएको छैन,
पढाइ कुन कुन भइरहेको छैन यो विद्यालयमा? चारवटा बुक पनि दिएको छैन, अनि त्यो चारवटा पढाइ पनि भइरहेको छैन।
दिएको छैन। इङ्ग्लिस त्योमा दुई तिनवटा दुईवटा हुन्छ र म्याथ हुँदैन, अहिले म्याथ हुँदैन, इङ्ग्लिस हुँदैन, नेपाली सामाजिक हुँदैन।
तपाईँ यो विद्यालयबाट कस्तो शिक्षा पाउनुभयो?
थाहा छैन।
थाहा छैन? कस्तो शिक्षा पाउनुभयो त्यो तपाईँलाई पनि थाहा छैन? अनि एसीमा गएर के गर्नुहुन्छ त?
यहाँ क्लासमा पढ्न आउँछ त्यति बेला चाहिँ।
त बस्नुहोस्, बस्नु तपाईँ त्यो सर्टको बटन लाउनु त माथिसम्म। यहाँ हेर्नुहोस् त बाबु, के नाम हो तपाईँ?
Sagar Kumar, my name is Sagar Kumar Yadav.
हजुर,
My name is Sagar Kumar Yadav. 9सम्म।
9देखि यो अर्को वर्ष हो, 2 वर्ष भयो, 2 वर्ष पुगिरहेछ।
हो हो हो।
कस्तो शिक्षा पाउनुभयो 2 वर्षमा?
राम्रो।
अनि तपाईँहरूको साथीलाई सोधेको प्रश्नको जवाब पनि आएन त।
आउँछ सर,
उहाँहरू विद्यालय सधैँ आउनुहुन्न, पढ्नुहुन्न कि सरले पढाएको बुझ्नुहुन्न?
आउँछ सर। बुझ्दैन सरले पढाउनुहुन्छ।
सरले पढाउनु भएको बुझ्नुहुन्न तपाईँहरू?
होइन।
ल, धन्यवाद छ, बस्नु। हामी देखाइरहेका छौँ कम्प्युटर प्रयोगशाला। यहाँ हुन त धेरै नै कम्प्युटरहरू राखिएको छ, तर अधिकांश कम्प्युटरहरू सञ्चालनमा छैन भनेर हामीले जानकारी पाएका छौँ। जसरी हामी यो कम्प्युटरहरूको अवस्था देखिरहेका छौँ, आज यो सायद कति दिनदेखि प्रयोग नै भएको छैन भनेर हामी यहाँ यसरी देखाउनुहोस्। यहाँ जसरी यहाँ धुलाहरू छ, हामी प्रत्यक्ष यहाँबाट देख्न सक्छौँ कि यो कति दिनदेखि प्रयोग भएको छैन भनेर। यसरी हेर्नुहोस्, यहाँ देखाइदिनुहोस् मजाले। यो नामको लागि मात्र कम्प्युटर प्रयोगशाला हो, तर यसमा चाहिँ विद्यार्थीहरूले सिक्न पाइरहेको छैन। हुन त सरकारले मेन्टेनेन्स खर्च बापत पनि यी रकमहरू दिने गर्छ। त्यो कम्प्युटर ल्याबमा यदि कुनै कम्प्युटर बिग्रियो भने मेन्टेनेन्स खर्च पनि त्यहाँ दिने गर्छ नेपाल सरकारले। तर यहाँ हेर्न सक्नुहुन्छ कुनै पनि मेन्टेनेन्स गरिएको छैन। अब यो मेन्टेनेन्स गर्ने पैसाबाट अब कुन कुन व्यक्तिले, कुन कुन निकायले चाहिँ आफ्नो मेन्टेनेन्स गरियो त? हुन त विद्यार्थीले पढ्न पाइरहेको छैन, प्र्याक्टिकल गर्न पाइरहेको छैन, तर यो मेन्टेनेन्स खर्च बापत उहाँहरूले आफ्नो मेन्टेनेन्स गरिराख्नु भएको छ। दर्शकबिन्दु, यहाँ एउटा कम्प्युटर प्रयोगशाला होइन, यहाँ दुईवटा प्रयोगशाला रहेको छ। हामी अर्को पनि देखाइरहेका छौँ। अर्कोको अवस्था यसरी देख्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, यसरी हेर्नुहोस्, यहाँ मकुराको जालहरू रहेको छ। यसरी हेर्नुहोस्, यसरी देख्न सक्नुहुन्छ। यसमा चाहिँ यो सिपियोमा चाहिँ यसरी हेर्नुहोस्, यसरी धुलाहरू जमाइ गरिएको छ। यसरी हेर्नुहोस्। अब यो कति दिनदेखि प्रयोग भएको छैन त? हुन त यो कोठा पनि अन्ध्यारो रहेको छ। हामीले यहाँ बत्ती बाल्ने प्रयास गरे, बलिरहेको छैन। यसरी हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँ देखाउँ, यहाँ कम्प्युटर प्रयोगशाला यसरी देख्न सक्नुहुन्छ। यसरी चाहिँ कम्प्युटरहरू ल्याउने, बजेट बनाउने, सस्तो दाममा खरिद गर्ने, बाद बाँकी पैसा चाहिँ आफ्नो खल्तीमा हाल्ने भनेर प्राय यस्तै भइरहेको छ सबै ठाउँमा। यसरी देख्न सक्नुहुन्छ। यतिको चाहिँ सरकारले लगानी गरेको रहेछ, तर विद्यार्थीहरूले सिक्न पाइरहेको छैन। यहाँहरूलाई जानकारी गराउँ, यहाँ लेखिएको छ कोठा नम्बर 2 विज्ञान प्रयोगशाला। यो चाहिँ विज्ञान प्रयोगशाला रहेको छ। विज्ञान प्रयोगशालाको यो चाहिँ कोठा हो। तर यसमा विद्यार्थीहरूको भनाइअनुसार सर यसमा विज्ञान प्रयोगशालाको एउटा पनि सामान छैन। यसमा भनेको किचनको सामग्रीहरू छ र यसमा यो विज्ञान प्रयोगशालामा भनेको खाना पकाउनुहुन्छ। अब त्यो खाना को खानुहुन्छ त्यो तपाईँहरू कल्पना गर्नुहोला।
ए सर, म अशोक कुमार यादव, यहाँ अहिले जनता मावि खुरुरियाको विवादित स्कुलको
अनि सर मलाई एउटा जानकारी गराउनुहोस् सर, विद्यार्थीहरूको लागि जुन अब्जेक्टिभ खर्च पर विद्यार्थी 1000 को जुन महिना आउँछ त्यो चाहिँ विद्यार्थीहरूले खातामा पाएको छैन भनेर गुनासो आयो।
हजुर,
आजदेखि होइन, गत आर्थिक वर्ष र यो आर्थिक वर्षमा के छ यसको विषयमा?
यो गत आर्थिक वर्षभन्दा योभन्दा अगाडि पनि सिस्टम त्यही हो होइन। अब वास्तवमा विद्यार्थीले रकम पाउनुपर्ने हो होइन, त्यो पनि खातामा।
त्यो पनि खातामा त्यो विद्यार्थीले पाउनुपर्ने 1000 रुपियाँ सर कहाँ गयो त?
यहाँ विद्यालयले पाउनुपर्ने पैसा भन्नुभयो, त्यसको लागि अब पैसा मात्रै खाता खोलेर विद्यार्थीलाई दिने हो भन्ने यहाँ शिक्षकको व्यवस्थापन छैन होइन। मेन कुरा पढाइ लेखाइ हो, न बुकको व्यवस्थापन हुन्छ। अब सबै त्यसैबाट गर्नुपर्ने। अब यसमा निजी स्रोतका शिक्षकहरू, यहाँ अब जस्तो नेपालीको हाम्रो दरबन्दी नै छैन, गणितको दरबन्दी नै छैन, पढाउने सर कसले
अनि यो दरबन्दी सर पालिकासँग समन्वय गरेर माग्नुपर्ने हो कि विद्यार्थीले पाउनुपर्ने पैसा त्यो विद्यार्थीले नसोधिकन त्यो तपाईँले चलाउनु भयो?
हो? अब यस्तो हो, पालिकासँग समन्वय नगरेको होइन, पालिकासँग नसमन्वय गरेको होइन, पालिकाले यो कुरा जति बेला सम्बन्धन दियो त्यति बेला नै थाहा थियो नि त। यहाँ विष्णुपुर गाउँपालिकामा जम्मा मावि एउटै चल्नुपर्ने हो, तर यहाँ मावि त 6वटा छ। एउटा माविको दरबन्दी दिएर विद्यालय 9-12 कसरी सञ्चालन हुन्छ? सञ्चालन हुन्छ।
सर मैले तपाईँसँग सोधेको प्रश्नको जवाब मैले पाइनँ।
अब त्यो त्यही कुरा हो, त्यो पैसा हो।
त्यो विद्यार्थीले पाउनुपर्ने पैसा 1000 रुपियाँको दरले त्यो पैसा आज वर्षौंदेखि त्यो पैसा कहाँ गायब भइरहेछ?
यस्तो सर, त्यो पैसा शिक्षक व्यवस्थापनमा मैले होइन, योभन्दा अगाडिको प्रज्यूहरूले, यहीँका समाजले, यहीँका भद्र भलादमीले शिक्षकहरू नियुक्ति गर्नु भएको थियो। अब त्यसलाई काम गरेपछि त्यसलाई पैसा दिनु पर्यो कि परेन सर?
अनि कहाँबाट त्यो विद्यार्थीलाई नसोधिकन सर विद्यार्थीको पैसा दिन मिल्छ?
त्यो विद्यार्थी अब यस्तो अहिलेको कन्टेक्स्ट हेर्नुहोस्। अहिले चाहिँ यो कुरा जुन तपाईँले गर्नुभयो त्यो कुरा मैले पटक पटक चाहिँ कुरा राखिराखेको छु सम्बन्धित निकायमा, मन्त्रालय समेतमा मैले पठाएको छु।
कहाँ राख्नु भएको छ?
यहाँ शिक्षक दरबन्दी छैन, तपाईँले यहाँ प्राविधिक धार चलाउन दिनुभएको छ, यो के हिसाबले चलाउने त? भोलि त्यति मात्रै खातामा पठाइदिएर, खातामा मात्रै पैसा पठाइदिएर पढाइ लेखाइ सञ्चालन हुने कुरा भएन। त्यस कारणले अनि चाहिँ कुरा के आयो, अब नियम कानुनसँग कुराले 1000 को दरले चाहिँ हालिदिनुहोस् हालिदिनुहोस् हाल्नुपर्छ भने मलाई पनि अब यो म पनि सोझो मान्छे, अब यताको आखिर त शिक्षकले नै पेमेन्ट गरेको हो होइन, त ओजेटी नै गराएको, त्यो पैसा सिधै विद्यार्थीको खातामा दिने अनि त्यसबाट गराउने भन्ने कुरा अब आछ। त्यही भएर अहिले चाहिँ त्यो शिक्षकहरूलाई मैले ल त ठिक छ, तपाईँहरूको यस्तो यस्तो यहाँ अब समस्याहरू आउँदो रहेछ, यो गर्दाखेरि विद्यार्थीको खातामा पैसा जान्छ होइन, भोलि मलाई पनि समस्या हुँदैन, त्यस कारणले अब उहाँहरूलाई चाहिँ मैले अवकाश दिएको छु।
मेरो कुरा सुन्नुहोस्, त्यो शिक्षकलाई पेमेन्ट गर्नुपर्नेमा त्यो तपाईँ सम्बन्धित निकायलाई ढकढकाउने, घचघचाउने कि विद्यार्थीले नसोधिकन यसरी गर्न मिल्छ?
सम्बन्धित
यो कुन नियम कुन कानुनमा लेखेको छ, कुन विधिमा लेखेको छ भन्नुहोस् त? यसरी विद्यार्थीको पैसा चलाउन पाइयो भनेर
यसमा हेर्नु, तपाईँको बजेट कानुन पुस्तिकामा त्यो कुराहरू पनि उल्लेख गरेको छ,
छैन उल्लेख। मैले अहिले परिपत्र नै हेरेँ त, सिरियल नम्बर पनि भनिदिनु भने भन्नुपर्छ भने म भनिदिरहेँ, तपाईँ हेर्नु होला,
तपाईँले हेर्नुहोला। 2.2 2.6 चाहिँ त्यो हजुरले हेर्नुहोला, त्यसमा 6वटा शीर्षक छ, अपरेसन कोस्ट होइन, त्यो पढ्नु भएको छ।
त्यो पनि मैले पढिसकेँ
अब त्यही हिसाबले भयो। अब सम्बन्धित निकाय छँदैछ होइन,
सर। त्यो सबै पैसा सर त बेरुजु आएको छ त, मलेको प्रतिवेदनमा 38 लाख जति बेरुजु आएको छ।
ठिक छ, आएको छ। अब त्यसमा हाम्रो
प्रमाण पेश नगरेको खण्डमा यदि तपाईँले त्यस्तो गर्नु भएको छ भने, नियमसम्मत गर्नु भएको छ, नियमसम्मत विद्यार्थीको पैसा चलाउनु भएको छ भने त्यो बेरुजु नआउनु पर्ने थियो, तर त्यहाँ 38 लाख बेरुजु आएको छ प्रमाण पेश नगरेको भने।
हो। यसमा सर कतिपय सिस्टम पनि हाम्रो, मैले सम्बन्धित निकायलाई पनि भन्छु, मन्त्रालयले पनि भन्छु, तपाईँहरू मार्फत जाओस् होइन, तपाईँहरूले यो एकदम राम्रो कुरा गर्नुभयो, कसरी हुन्छ त्यो?
मैले तपाईँसँग यति मात्र सोध्न चाहेँ, जुन विद्यार्थीले पाउनुपर्ने आफ्नो सेवा सुविधा थियो अजेटिभको बापत, त्यो तपाईँहरूले खाइदिनु भयो, कस कसको मिलो मतोमा खानुभयो त्यो भन्नुहोस्।
अब त्यो कुरा तपाईँले त्यो त्यस्तो कुरा भन्नुभयो होइन, त्यो अब व्यक्तिगत स्वतन्त्रता छ, तर म यसमा चाहिँ मैले त्यस्तो किसिमको कुनै कागजात होइन।
होइन सर, मैले भनिसकेँ। अब यसमा स्वतन्त्रताको कुरा सर तपाईँ नगरिदिनुहोस्, किनभने तपाईँभन्दा यहाँ एकजना अझै सिनियर सर हुनुहुन्छ, नियम सम्बन्धले उहाँलाई चाहिँ प्रभाव हुनुपर्ने थियो, तर तपाईँलाई बनाइयो, कसले बनाइयो?
अब यस्तो हो सर, यो उहाँले योभन्दा अगाडि पनि बन्नु भएको हो, उहाँले आफै राजीनामा दिएको हो। म आउँदा पनि उहाँलाई सोधेकै हो, सर तपाईँ बन्नुहोस्, म सहायक बनेर म तपाईँलाई सहयोग गर्न।
उहाँले मान्नुभयो।
उहाँले चाहिँ होइन सर, यहाँ विभिन्न किसिमका समस्याहरू छ, सकेसम्म तपाईँ पनि नबन्नुहोस्। तर उहाँको कुरा मलाई पनि यहाँ याद आइरहेछ, किन अब फिलिप, किनभने यो विद्यालय चाहिँ तपाईँको यो जिल्लाकै, सप्तरी जिल्लाकै सबभन्दा विवादित र सबभन्दा अप्ठ्यारो पार्ने विद्यालय चाहिँ यो।
अहिले फेरि त्यो विवादित हुनुको कारण सर के होला?
अब विवादित हुनुको कारण अब यहाँको एक हिसाबले समाज पनि भयो होइन, यहाँ एक हिसाबले यहाँको हाम्रो केही स्टाफहरू पनि भयो, अनि त्यसपछि राजनीतिक कुराहरू पनि भयो। अब यो कारणले गर्दा चाहिँ विवादित कुराहरू, एकले अर्कालाई पेल्ने, एकले अर्कालाई चाहिँ सताउने, दुःखदायी दुःख दिने मनसाय।
एउटा कुरा अझै भन्नुहोस्, अब त्यो विद्यार्थीले कहिलेसम्म आफ्नो पाउनुपर्ने पैसा पाउँछ?
अब सर एउटा कुरा म तपाईँलाई भन्छु, यहाँ सबभन्दा बिग्रेको केले हो भनेपछि यहाँ राजनीति गरेर बिग्रेको। क्लास र इमान्दार
काम गर्नुहोस् सर, इमान्दार भएर काम गर्नुहोस्, शिक्षक हुनुहुन्छ, गुरु हुनुहुन्छ है, कुनै राजनीतिक कर्मी कुनै नेताको झोले बनेर काम नगर्नुहोस्।
एकदम सर। यस्तो यस्तो
यति मात्र भन्नुहोस्, त्यो विद्यार्थीले पैसा दिलाउन तपाईँ के के पहल गर्नुहुन्छ?
म अब अहिले विद्यार्थीलाई खाता खोल्न लगाउँछु, खाता खोलेर पैसा चाहिँ पछाडिको पैसा यस्तो सर, पछाडिको पैसा त आखिर उसैमा खर्च भएको हो होइन।
होइन, त्यो पछाडि पैसा अब तपाईँ उसैमा खर्च भएको छ भने तपाईँ विद्यार्थीसँग म्यानुट बनाएर सबैलाई सबैको हस्ताक्षर लिएर गर्नुपर्ने थियो सर, तपाईँले बिना सोधेर गर्नु भएको रहेछ।
अनि नेपाल सरकारले अब विद्यार्थीलाई सोध्ने
यहाँ मलेप प्रतिवेदनमा पनि त्यो बेरुजु आएको रहेछ। बेरुजु के कारण थाहा छ?
बेरुजु ठिक छ नगरेको, अब अहिले त हाल्ने कुरा भइरहेछ, अब त्यो पछिको कुरा पछि हो।
प्रमाण पेश नगरेको। अब ठिक छ, विद्यार्थीको खातामा पैसा जान्छ, तर पछाडिको जुन 38 लाखको कुरा आइरहेको छ त्यो सार्वजनिक कहिले गर्नुहुन्छ?
अब जान्छ जान्छ जान्छ। त्यो चाहिँ
त्यो तलब भत्ता पाएको शिक्षकले, मानौ तपाईँ शिक्षकलाई तलब भत्ता दिनुभएको छ भने त्यो कुनै न कुनै निर्णय त होला नि, त्यतिकै खुवाइदिनु भएको छ निर्णय।
हो होइन, छ निर्णय।
त्यो निर्णयहरू यसो गर्नुहोस्, निर्णय नियुक्ति त्यो कन्ट्याक्ट नभए नि सर त्यो हामीलाई सेलेरी सिट दिनुहोस्, सेलेरी सिट दिनुहोस्, हामीलाई सेलेरी सिट दिनुहोस्।
अब निर्णय छ, नियुक्ति छ, त्यो कन्ट्याक्ट छ। अब त्यो कुराहरू म्यानेजमेन्ट कन्ट्याक्ट हुन्छ नि सर। हजुर, सेलेरी सिट हाम्रो सबै स्टाफको
हजुर, स्टाफको सबैको चाहिएन, विद्यार्थीको खातामा नदिएर जुन शिक्षकहरूलाई दिनुभएको रहेछ नि उहाँ स्टेटमेन्ट चाहिएको छ हामीलाई है।
हो। अब त्यो स्टेटमेन्ट छ, हामी तपाईँलाई दिन्छौँ।
हजुर,
मैले नामै भन्छु, शिवनारायण यादव र जोगिन्दर ईश्वर भने 7.5 7.5 15,000 भयो। म जोडाइदिन्छु तपाईँलाई, यही चाहिँ क्लियर भइजानु होला। अनि त्यसपछि 3,000 स्विपरलाई हो होइन। अनि त्यसपछि राजाराम मण्डल भन्ने त्यसलाई 15,000 रुपियाँ।
स्विपरलाई पनि सर त्यही विद्यार्थीकै पैसाबाट तलब भत्ता है।
अब छैन त, अरू त केही त्यस्तो छैन। यसो क्यालकुलेसन मुखले नै क्यालकुलेसन गराइदिन्छु।
होइन, हामीले सेलरी सिट लिएको छ सर, त्यो प्रमाणित गरेर तपाईँको विद्यालयको स्टाम्प लागेको त्यहाँ हामीलाई प्रमाणित गरिदिनुहोस् है।
ठिक छ नै, ठिक छ, ठिक छ। अनि त्यसपछि अर्को कुरा के भएर रहेछ भनेपछि जस्तो यहाँ हाम्रो म्याथको टिचर छैन होइन, म्याथको टिचर छैन, अनि म्याथ पढाइ त नहुने भयो। त्यसपछि नेपाली छैन। अनि हाम्रो शिक्षक साथीहरूले यहाँ राम्रो जनशक्तिहरू पनि छन्, उहाँहरूले चाहिँ एक्स्ट्रा रूपमा चाहिँ सर हामीले टाइम दिन्छौँ, पढाइदिन्छौँ र त्यो बापत चाहिँ केही पैसा पारिश्रमिक चाहिँ हामीलाई दिनुपर्छ भन्ने हिसाबले पनि त्यो पैसा चाहिँ गएको हो।
तपाईँलाई अप्ठ्यारो भयो, विद्यालयमा समस्या छ भने एटलिस्ट हामीलाई फोन गर्नुहोस् न, हामीलाई बोलाउनुहोस् न, हामीलाई भन्नुहोस् न, तपाईँको आवाज हामीले उठाउँछौँ।
मैले तपाईँको नम्बर पनि लिन्छु। तपाईँ जस्तो इनर्जेटिक पत्रकार चाहिन्छ, ठिक छ। मैले ठिक छ, जस्तो अब तपाईँले विभिन्न क्रस क्वेसनहरू गर्नुभयो होइन, इनर्जेटिक हुनुहुन्छ नै गर्नुपर्छ।
हजुर,
यो खोजमूलक पत्रकारिता एकदम राम्रो चिज हो। तपाईँहरूलाई म यो वचन दिन्छु, यदि म कर्तव्यनिष्ठ नागरिक हो, अहिले पनि म प्र हो र कुनै शिक्षकभन्दा मैले कम क्लास लिएको भए मलाई प्रमाणित गरिदिनुहोस्। तपाईँको विद्यार्थी सामनेमा छ, विद्यार्थीको पिरमार्का बुझेर मैले जहिले पनि
विद्यार्थी 10 क्लासको बच्चालाई सर सोधे तपाईँको इन्ट्रोडक्सन भन्नुहोस्, इङ्ग्लिसमा भन्नुहोस् भनेर कतिपय विद्यार्थीले आएन, यस्तो अवस्था रहेको छ। अलिकता विशेषै ध्यान दिनुहोस् है, र त्यो स्टेटमेन्ट हामीलाई उपलब्ध गराइदिनु होला है।
ठिक छ, ठिकै छ। अब त्यो ठिक छ, तपाईँलाई जति चाहिने चिजहरू छन्, तपाईँहरू जस्तो होइन कर्तव्यनिष्ठ पत्रकारको आवश्यकता छ।
हजुर, गराइदिनु होला है।
तपाईँले यदि चाहनुहुन्छ भने म तपाईँलाई बिल भरपाई everything I will share you है।
okay, हुन्छ, ल धन्यवाद छ यहाँलाई।
नमस्कार, मेरो नाम सुभाष कुमार यादव, यस विद्यालयको प्राविधिक धार तर्फका संयोजक।
अहिले जसरी कुरा आइरहेको छ, दुई आर्थिक वर्षको विद्यार्थीले पाउनुपर्ने त्यो 1000 रुपियाँको दरले दुई आर्थिक वर्षदेखि पाएको छैन, त्यो पैसा चाहिँ कहाँ गयो? 38 लाख,
म प्राविधिक धार तर्फको इन्चार्ज भए तापनि मसँग चाहिँ कुनै सहकार्य नगरिकन उहाँले स्वयं आफ्नै अनुसार चाहिँ कार्यहरू चाहिँ गर्नुभएको कारणले गर्दाखेरि त्योसँग सम्बन्धित मलाई केही चाहिँ जानकारी चाहिँ छैन।
त्यो 38,15,000को विषयमा तपाईँले के जानकारी छैन, कहाँ गयो?
केही जानकारी छैन। मैले कहीँ सहमति पनि चाहिँ दिएको छुइनँ, मसँग पनि सहमति पनि लिएको छैन। उहाँ स्वयं आफैले चाहिँ जे जे मन चाहिँ लाग्यो, जुन आधारमा उहाँलाई चाहिँ खर्च गर्ने इच्छा लाग्यो त्यो अनुसार चाहिँ उहाँले चाहिँ गर्नुभएको छ। अरू त्यसको बारेमा मलाई विस्तृत रूपमा केही जानकारी चाहिँ छैन।
जानकारी गरौँ, उहाँ चाहिँ रामलखन यादव लेखापाल हुनुहुन्छ। सर स्वागत छ यहाँलाई।
नमस्ते।
यो 38,15,000 यो दुई आर्थिक वर्षको जुन विद्यार्थीहरूले ओजेटीको बापत पाउनु पर्ने थियो 1000 रुपियाँको दरले मास मन्थली होइन, महिनाको हिसाबले, अनि त्यो दुई आर्थिक वर्षको जोड्दाखेरि चाहिँ 38,15,000 हुन्छ।
हजुर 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 हजुर।
त्यो 38,15,000 चाहिँ तपाईँहरूले कसरी कस कसको मिलोमतोमा खानुभयो?
होइन, यस्तो छ कि सबभन्दा पहिले अब मिलोमतको त कुरै यहाँ छैन।
तपाईँ लेखापाल हुनुहुन्छ सर, तपाईँको सिग्नेचर नभइन्जेलसम्म त्यो पैसा जान्छ कतै?
हजुर हजुर, जाँदैन। त यसमा के छ, म केही भन्छु। अब यसमा भन्नुपर्ने कुरा मबाट के छ, अब त्यो गाउँपालिकाबाट निकासा भएको शीर्षक वाइज म प्रसँग पटक पटक मैले भनेको शीर्षक वाइजलाई टच गरेर मलाई त्यो सिग्नेचर गर्न लगाउनु अथवा मलाई भन्नु, त उहाँले पटक पटक अब भन्दा पनि मान्नु भएन। उहाँ भनेको अब प्र हुनुहुन्छ, हाम्रो दायित्व के छ, प्रको निर्देशनमा कामकाज गर्ने, त्यो एउटा हाम्रो दायित्व रहेछ।
त्यही भएर अब पटक पटक भन्दा पनि उहाँले मान्नु भएन। त शीर्षकलाई मास्ने काम त्यो प्रले गर्नुभएको छ,
यी पैसा कस कसले खायो सर, त्यति मात्र भन्नुहोस्। विद्यार्थीले पाएको छैन।
विद्यार्थीले त पाएकै छैन।
तपाईँ यहाँको लेखापाल हुनुहुन्छ, कहाँ कति पैसा गयो भनेर तपाईँलाई यो सबै कुरा थाहा हुनुपर्ने हो।
अनि त्यो कुरा भनेको प्रले त्यो बिल भौचरबाट त्यो प्रश्न गर्नुहुन्छ। अहिलेसम्म त्यो बिल भरपाई पनि म कहाँ त्यो दिनुभएको छैन।
उहाँले भनिराख्नु भएको छ कि मैले शिक्षकलाई तलब भत्ता खुवाएको छु रे, पालेलाई तलब भत्ता खुवाएको छु रे, सही हो?
सही हो।
अनि यसरी विद्यार्थीको पैसा खर्च गर्न मिल्छ?
त्यही त मैले पहिले भनेको, शीर्षकलाई यदि रकमान्तर गरिदियो भने त त्यो अब जे पनि हुन सक्छ। अब मान्छे पनि यदि एउटा कुशल प्रशासकको जुन नियतमा यदि अलि
सर एउटा कुरा अझै भन्नुहोस्, यहाँ विज्ञान प्रयोगशालाको लागि 2 लाख रुपियाँ आएको रहेछ, त्यो प्रयोगशाला कहाँ छ?
प्रयोगशाला त्यो माथिमा छ,
विज्ञान प्रयोगशाला, त्यो मैले कम्प्युटरको कुरा गरेन।
त्यो विज्ञान प्रयोगशालाको त्यो यो त्यही हो। तर त्यो पहिला योभन्दा पहिले अस्ति अस्ति त्यो विज्ञान प्रयोगशाला थियो, अहिले त्यो विज्ञान प्रयोगशालामा यो प्राविधिकको त्यो काम हुँदो रहेछ।
अनि विज्ञान प्रयोगशालामा विद्यार्थीले कम्प्युटर सिक्ने कि भन्नुहोस् त मलाई,
होइन, त्यो त मिलेन।
मिलेन। अनि 2 लाख रुपियाँ कहाँ गयो त?
ती कुरा त त्यो अब प्रलाई त्यो पुष्टि गर्न सक्नुहुन्छ। होइन, त्यो उहाँले भन्नुभयो यो म त्यो सामानहरू ल्याउँछु, दुई लाखको मर्मतको लागि मर्मतको सामग्रीहरू ल्याउँछु भनेर भन्यो। यहाँ के छ, त्यो प्राविधिक इन्चार्ज पनि हुनुहुन्छ यहाँ, त्यो कायम गरेको छ, उहाँ प्रले नै गर्नुभएको छ। तर उहाँलाई पनि त्यो परामर्श समन्वय नगरिकन अब उहाँले एक्लै त्यो काम काज गराउनु भएको रहेछ।
तपाईँले केही जानकारी छैन यो विषयमा?
छैन।
म चितरञ्जन यादव, घर चाहिँ विष्णुपुर गाउँपालिका, वडा नम्बर 1 खुरुडिया।
तपाईँ यो विद्यालयको पूर्व बीबीसी अध्यक्ष पनि हुनुहुन्छ, अहिले यो विद्यालयको अवस्था कस्तो छ?
हजुर हजुर। अहिलेको अवस्था, पहिला हामी जुन टाइममा विद्यालयमा चाहिँ म निर्वाचित भएँ 2075 सालमा, 75 पछि 3 वर्ष हामीले धेरै बाधा अवरोध गर्दा पनि हामीले विद्यालय सञ्चालनमा विद्यार्थीहरूबाट पनि यो कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ, त्यतिखेर हामीले विद्यालय राम्रोसँग सञ्चालनमा ल्यायौँ। तर अहिलेको अवस्था हेर्दाखेरि यो विद्यालयमा आफ्नो मनमानी तरिकाले यहाँको लगायतको यहाँको जुन जति पनि जनप्रतिनिधिहरू छ सबै आफ्नो मिलोमतो तरिकाले आफ्नो तरिकाले रकम विद्यार्थीले ओजिटी बापत पैसा पाउनुपर्ने हो, त्यो पैसा पनि विद्यार्थीहरूले नपाउने, अभिभावकसँग पनि सरसल्लाह नगर्ने, यहाँका प्रले आफ्नै मनमानी ढङ्गले आफ्नै तरिकाले पैसा खर्च गर्ने र उहाँले मैले यो विद्यालय सञ्चालनमा राम्रो गरेको भनेर भन्दैछ, मैले शिक्षकलाई पैसा दिएको भनेर कुरा गर्छ। तर विद्यार्थीहरूले अहिलेसम्म तपाईँको 4 घन्टीभन्दा बढी अहिले तपाईँको नयाँ वर्षको शैक्षिक सत्र सुचारू भइसकेपछि तपाईँले अहिलेसम्म जम्मा के अरे टिफिनसम्म मात्रै 4 घन्टी मात्रै पढाइ भइरहेछ।
4 घन्टे मात्र।
यदि 4 घन्टी मात्रै पढाइ भइरहेछ भने तपाईँले कुन शिक्षकलाई पैसा तिर्नुभयो? त्यसमा पनि तिर्दाखेरि तपाईँले सम्बन्धित त्यहाँको पालिका छ नि, सम्बन्धित वडा छ, त्यहाँबाट पैसा त शिक्षामा लगानी गर्छ नि त स्थानीय तहले, त्यहाँबाट पैसा चाहिँ नलिने। अनि विद्यार्थीहरूको जुन ओजेटिभ बापत जुन प्राविधिक धार हामी भन्दैछौँ, कम्प्युटर धारको यहाँ पढाइ भइरहेछ, त्यो धारको पैसामा विद्यार्थीहरूले थप कुरा चाहिँ सिक्नको लागि बाहिर जान सकिन्छ। तर यहाँको प्रले के गर्दैछ भनेदेखि आफ्नो तरिकाले यो पैसा चाहिँ अरू अरूमा लगानी गरेर, जसरी अब ओजिटिभको बापत यिनीहरूले 3 महिना पढाउँछ राजविराज पढाउन, तर त्यो 3 महिनामा बढीभन्दा बढी मेरो बुझाइअनुसारले 2000देखि 2500सम्ममा 3 महिना पर विद्यार्थीलाई पढाउन सकिन्छ। जुन 1 घन्टाको जुन क्लास लिन्छ ओजिटिभको त्यति मात्रै गर्न सकिन्छ र अरू पैसा जति पनि छ उहाँहरूले सबै भ्रष्टाचार गरेको छ। किनभनेदेखि यो
कम्प्युटर ल्याबको अवस्था पनि हामीले जर्जर देखे, त्यहाँ धुलमाटी जमेको देखे कम्प्युटरहरूमा। ल विज्ञान प्रयोगशालामा त भन्नुहोस् न किचन छ,
त्यसको पनि तपाईँको कम्प्युटर बनाउनको लागि सरकारले विभिन्न पैसा चाहिँ त्यहाँलाई छुट्याउँछ, तर यिनीहरूले के गर्छ, यो बिल भरपाई मात्र पेस गर्छ अनि हरेक पैसा चाहिँ प्रहरीले आफ्नो तरिकाले बनाउने, बिल भरपाई मात्र पेस गर्ने अनि हरेक पैसा चाहिँ आफ्नो गोजीमा हाल्ने मात्र काम भइरहेछ। अहिले जुन यो प्र छ, यो प्र तपाईँको सम्बन्धित पालिका जुन अहिले पालिका अध्यक्ष हुनुहुन्छ उहाँकै घरमा, उमेश यादव उहाँकै घरमा बसिरहेछ। अब यो कुराबाट त झन् बुझ्नुपर्ने कुरा छ, चलिरहेछ हो, चलिरहेछ, सकिन्छ।
उहाँको डाइरेक्सनमा चलिरहेछ, बुझ्न सकिन्छ, स्पष्ट हुन्छ।
त्यति मात्रै होइन, तपाईँ पनि सायद मैले न्युजमा हेरेँ, तपाईँ पनि रिपोर्टिङको क्रममा चाहिँ पालिका जानुभएको थियो, सायद तपाईँमाथि पनि केही हमलाको कुरा चाहिँ हामीले सुनेको छौँ।
हजुर हजुर हजुर,
के कस्तो रहेछ भने तपाईँले पनि कुरा प्रश्न बुझाएको छौँ हामीले यहाँको वडा अध्यक्ष लगायतको यहाँ चाहिँ पालिका अध्यक्षले के के गर्नुभएको छ भनेर यो कुरा चाहिँ झर्लङ छ। हामीले युवा चाहिँ जहाँ तपाईँले सहयोग गर्नुपर्छ हामीले हरेक टाइममा तपाईँलाई सहयोग गर्न तयार छौँ। जतिखेर तपाईँले हामीले सम्झिन्छौँ हामी तयार छौँ। तपाईँले डराउनु पर्ने अवस्था छैन। त्यति मात्रै होइन, तपाईँको यो विद्यालयको शिक्षकहरूलाई पनि दरबन्दी मिलानको यो पालिकाभित्र गरेको छ। तर यो पालिकाभित्र यो जनता मावि खुडिया मात्रै पर्छ कि अरू अरू पनि विद्यालय छ, त्यहाँ पनि मेयरकै र वडा अध्यक्षकै आफ्नै नातेदारहरूलाई चाहिँ सरुवा नगर्ने अनि यहाँको शिक्षक चाहिँ यो विद्यालयलाई मात्रै चाहिँ बन्धक बनाएर यहाँको शिक्षकहरूलाई सरुवा गर्ने र सरुवा गरेको टिचरलाई पनि कमसेकम यहाँ जुन शिक्षक हुनुपर्ने अवस्था छ यो अहिले तपाईँको प्राविधिक धार मावि स्तरसम्म चलिरहेछ 11-12 सम्म। यो तलको टिचरलाई लिएर हामीले माथिको क्लास चाहिँ यहाँ चलाइराख्नुपर्ने अवस्था छ। तर यहाँको टिचरलाई सरुवा गरेर अर्को ठाउँमा पठाइदिने, अरू टिचर चाहिँ यहाँ चाहिँ नै पठाइदिने, यस्तो पनि रवैया छ। उहाँहरूले यो राजनीतिको अखाडा बनाउने खालको जस्तो जुन अरू अरू विद्यालयलाई यो यहाँ चाहिँ बन्धक बनाएको छ, यो विद्यालयलाई बन्धक बनाएर यहाँको जुन शिक्षामा प्रगति हुनुपर्ने अवस्था थियो त्यसलाई समाप्त पार्ने अवस्था पनि यहाँको अवस्था हामीले हेरेका छौँ। तर यो मिलोमतोमा त्यहाँ पालिका मात्रै होइन, यहाँको प्र समेत उहाँसँग मिलोमतोमा चाहिँ यो काम चाहिँ गरिराख्नु भएको छ।
ओजेटिव कोही भी चार्ज कोही भी सरकार केन्द्र शुल्क पठबै छै, ओ न विद्यार्थीके जानकारी दै छै न गार्जियनके अखन तक देने छै कोनो। ताहिमे हम हेडमास्टर अब सबै मिली चाहिँ सबै भ्रष्टाचारीहरू यहाँ मिली चाहिँ मनमानी गरिरहेको छ, लथालिङ स्कुल गर्दै केही छैन, केही छैन, अहिलेसम्म केही छैन।
अनि त्यो पैसा के भयो त? तपाईँको विद्यार्थीले अब्जेक्टिभको बाबत पैसा पाएको छैन।
मेरो नाम रामदेव रजक, विष्णुपुर 1।
तपाईँहरूले चाहिँ
मेरो चाहिँ निवेदन बुझाउन आएको थियो।
हजुर के को?
ओजेटिभको पैसा हामीहरू बच्चाहरूले मिल्दैन, 2-3 वर्षदेखि मिलेको छैन अहिलेसम्म।
अनि त्यो अब्जेक्टिभको पैसा कहाँ गयो त?
खै अब हेड सरलाई सोद्धा शिक्षामा खर्च गरेछु भनेर भन्दैछ, तर हामीहरूलाई नसोधिकन खर्च गरेछ।
गार्जन अभिभावकहरूलाई के पनि सोधपुछ गरिएन।
हामीहरूलाई सोधपुछ गरेको छैन, विद्यार्थीलाई पनि सोधेको छैन।
हुन त यो वडा नम्बर 1 को हिजो अस्ति पनि हामीले एउटा विद्यालयको रिपोर्ट सार्वजनिक गरेका थिए। यो विष्णुपुरको सबैभन्दा खतम वडा भनेको यो वडा नम्बर 1 नै हो। यो विद्यालयको अवस्था कस्तो रहेको छ, यहाँको विद्यार्थीहरूले कस्तो शिक्षा पाइरहेको छ र शिक्षा पाइरहेको थियो भनेर तपाईँहरूले यथार्थ बुझ्नु नै भएको होला। यो विष्णुपुर गाउँपालिकाको अध्यक्ष उमेश कुमार यादवजीको ठुल्ठुला एजेन्डाहरू थियो चुनावको समयमा मात्र फेरि है। उहाँको पहिलो प्राथमिकता भनेको शिक्षा थियो, तर शिक्षाको अवस्था हेर्नुहुन्छ भने यो विष्णुपुर गाउँपालिकाको आफ्नो भाइ, आफ्नो भतिजो, आफ्नो रिलेटिभको मान्छे, आफ्नो नातेदार, आफूसँग हिँडाउने त्यो झोलेहरूलाई यसरी नियुक्ति गराइदिन्छ विद्यालयहरूमा। एजुकेसनको कुनै आवश्यकता हुँदैन, एजुकेसन छ छैन त्यो म्याटर गर्दैन। र यी गरिबका बालबालिकाको भविष्यसँग यसरी खेलबाड गरिन्छ। पटक पटक यो विष्णुपुर गाउँपालिकाको काण्डहरू देखाइरहेका छौँ, तर यस विषयप्रति सरकारवाला निकाय मौन देखिएको छ। हुन त हामीले हिजो पनि एउटा विद्यालयको समाचार सम्प्रेषण गर्यौँ, व्यापकै धम्की, व्यापकै चुनौतीहरू हामीलाई भोग्नु पर्यो, तर त्यो हामीलाई स्वीकार छ। अझै पनि यसरी नै काडा भएर हामी प्रस्तुत हुनेछौँ र छर्लङ्ग पार्नेछौँ यो विष्णुपुर गाउँपालिकाको अवस्था कस्तो रहेको छ र खास गरी शिक्षा, स्वास्थ्य र कृषिको अवस्था कस्तो रहेको छ यथार्थ हामी देखाउनेछौँ। र अबको 2084 को निर्वाचनमा भने जनताले मूल्याङ्कन पक्कै पनि तपाईँहरूलाई गरिदिनुहुन्छ, तपाईँहरूले कतिको विकास गर्नुभयो र तपाईँमाथि जनताले कतिको विश्वास गर्दै आइरहेको छ त।